बोधराज सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
हजुर नमस्कार।
आज राजनीतिक तरङ्ग नि बालेन सरकारले चाहिँ संसदबाट नभइकन अध्यादेश मार्फत चाहिँ भटाभट काम सुरु गर्ने भयो। राष्ट्रपति समक्ष मङ्गलबार दुईवटा अध्यादेश सिफारिस भयो, आज तीनवटा सिफारिस भयो र सँगसँगै 30-40वटा चाहिँ अरू लैजाने लाइनमा छन् अरे भनेर एक खालको राजनीतिक तरङ्ग सिर्जना भएको छ र यतिखेर चर्चाको विषय पनि बनेको छ। र विपक्षी दलहरूले चाहिँ अब यो संसदमा आउनुपर्ने विषय किन राष्ट्रपति समक्ष पेश गरियो, राष्ट्रपतिले कार्यान्वयन गर्नु हुँदैन भन्ने जस्ता कुराहरू आइरहेका छन्। यसलाई तपाईँहरू चाहिँ कसरी लिइरहनु भएको छ?
विपक्ष र हामीहरूले विरोध गर्ने हो, विरोध गर्ने हो, विरोध गर्ने, सरकारले काम गर्न निम्ति ल्याएको रहेछ भने काम गर्ने हो, दुइटै त्यसमा केही आपत्ति छैन। यो लिएर आउनैका निम्ति र त्यसका निम्ति प्रस्तुत गर्नका निम्ति विद्यमान कानुनहरूलाई एकमुष्ट पास गराउनैका निम्ति अहिलेको अधिवेशनलाई 17 गते बोलाइएको अधिवेशनलाई कानुनी अडचन भएको र प्रक्रियागत जाँदाखेरि यो सरकारको कार्यकालभरि पनि कानुन पनि बनाउनु नभ्याउने र जनतालाई डेलिभरी दिनु नभ्याउने भएको हुनाले अहिले सरकारले यो आँट गरेको हो। विद्यमान विधेयकहरूमा कानुन कसरी आउँदैछन् भन्ने कुराहरू नभएसम्म सरकारले गयो सही गर्यो कि गलत गर्यो भनेर टिप्पणी गर्न सकिँदैन। विधेयकमा के के छ त्यो विधेयक जारी भए पछाडि प्रस्तुत हुन्छ, कानुनको रूपमा आउँछ गजेटमा, होइन, राष्ट्रपतिबाट अध्यादेश जारी हुने बित्तिकै कानुनको रूपमा आउँछ। कानुनको रूपमा आइसके पछाडि त्यसको तपाईँको विधेयकले के के लिएर आयो कानुन, त्यो कुराहरू आम पब्लिकले हेर्न पाउँछ। पब्लिकको फेभरेबल छ भने त्यो गलत होइन, त्यो सही हो। छिटो गर्नका निम्ति यति गरेछ भने ठिक छ केटा हो, हतार गर्नलाई होइन, केटाकेटीले गरेको काम हतारमा गर्यो, राम्रै गर, हतारको काम लतार नबनाऊ भन्ने हो।
तिनै विधेयक, तिनै कानुन संसदमा छलफल किन गरिएन त?
तर हिजो हुँदैन, त्यो चाहिँदैन, गरिँदैन, गरिँदैन, पर्दैन, पर्दैन, त्यसको लागि होइन।
दुई तिहाईको अर्थ के त? दुई तिहाईको अर्थ के?
तपाईँले कानुन पहिला बुझ्नुपर्छ किन ल्याउनु पर्यो भन्दाखेरि हिजो उनीहरूले अरूले प्रयोग गर्दाखेरि आफू अनुकूल प्रयोग गरेका थिए। त्यो विधेयक राज्यको आवश्यकताले भन्दा पनि उद्देश्य चाहिँ सदन नचलेको बेलामा तत्काल कुनै कार्य गर्नु पर्यो र तत्काल कानुनले अप्ठ्यारो पार्ने भयो भने कानुनमा संशोधन गरेर अथवा कानुन नयाँ बनाएर अर्को विधेयक बसन्जेलसम्ममा क्षतिपूर्ति बढ्ता हुने अथवा काम गर्नलाई गाह्रो हुने अवस्था रहेको बेलामा ल्याउनका लागि त्यो बाधा अड्काउ अप्ठ्यारो अवस्थामा सदन पनि चल्दैन, केही पनि हुँदैन भन्ने
संसदमा नि दुई तिहाईको सरकार छ, अनि संसदको अर्थ के त? संसदमा छलफल हुँदैन,
अर्थ छ। अहिलेको आवश्यकता हो यो, यो अर्थ होइन। यो दुई तिहाईले पास हुँदैन, विधेयक राख्न सकिँदैन भनेर ल्याएको होइन। त्यसको प्रक्रिया विधिवत प्रक्रिया गर्दाखेरि काम गर्न भ्याइएन भनेर ल्याइएको हो।
त्यो मात्रै हो र? जस्तो आफ्नै सांसदप्रति अविश्वास भएर हो भन्ने पनि छ नि, फेस गर्न डराएर भन्ने पनि छ नि।
होइन। त्यस्ता त्यो त अब अर्काले भन्ने त्यस्ता हावा कुरा नगर्नु, के को फेस गर्नुको डराउनु नि? जम्मै सांसद डराएर बोल्न डराएर बसेका छन्, ढ्यापढ्यापे समूहहरू ढ्यापढ्यापे नहुन् ती, तिनीहरूसँग किन डराउनु पर्यो?
बालेन डराएको होइन,
बालेनले रासोपा सरकारले डराउनु पर्छ भने सांसद तपाईँहरूले भन्दाखेरि पो 132 जना, तपाईँहरू पो बाटा निक्ले पछाडि त उहाँ सांसद भन्नुहुन्छ होला, म त खेतालो भन्छु होइन, जनताको खेतालाहरू। त्यसमाथि तिनको काम भने सदनभित्र ढ्यापढ्याप पार्ने हो। ढ्यापढ्यापेदेखि डराउनु पर्छ ऱ्यापेन्द्रलाई? ऱ्यापेन्द्रलाई कसैले ढ्यापढ्याप पार्ने हो देखि डराउनु पर्ने अवस्था छैन।
जस्तो अहिलेको सरकार पनि नि।
तपाईँको एउटा कुरो के राख्नुहोस् भने नि, यो सरकारको विरोध गर्नु छ, अप्ठ्यारो हो, यो नचाहिँदो गरो भन्नलाई विधेयकमा के छ जसले तपाईँको दैनिक जीवनयापनमा अप्ठ्यारो पार्छ कि पार्दैन?
हजुर,
अप्ठ्यारो पार्छ भने त्यो गलत हो, सदनमा लिएर आएर छलफल गराइनुपर्छ। अनि गलत हो भनेदेखि सदनले पास गर्नु हुँदैन। जस्तो महिलाको कानुन बन्यो नि पहिला, त्यहाँ धेरै कुराहरूले अहिले पुरुष पीडित भयो नि त।
विधेयकमा संवैधानिक परिषद र सहकारी सम्बन्धी मङ्गलबार गएको थियो होइन।
हेर्नुहोस्,
आज गएको विधेयकमा चाहिँ विश्वविद्यालय स्वास्थ्य र नेपालका केही ऐन संशोधन गर्न बनेको अध्यादेशहरूसँग सम्बन्धित छ।
अध्यादेशहरू हो, ऐनहरूमा केही संशोधन गर्नुपर्ने भयो भनेको सरकारले जुन कार्यक्रमहरू र जुन बजेट अब प्रस्तुत गर्नुपर्ने छ सोको कार्यान्वयनार्थ सर्टकट अवेबाट अथवा छोटो माध्यमबाट भनेको हामी के भन्छौँ भने पहिला पनि सरकारको फास्ट ट्र्याक भन्ने चलन छ नि त अहिले अङ्ग्रेजीबाट बोल्न बढी गर्छौँ नि त हामी प्रयोग, होइन?
हजुर,
यो चाहिँ छोटो मार्ग खोजिएको कारणले अध्यादेश लिएर आउनु परेको हो। अध्यादेश सदनलाई अध्यादेश मार्फत लिएर आए पछाडि के हुन्छ भने तपाईँको जतिवटा अध्यादेशहरू प्रस्तुत गरिन्छ लिएर आएर ती अध्यादेश लागू भएका अध्यादेशहरू सदनको दुवै सदनको पहिलो बैठक बसेको दिन अनिवार्य रूपमा टेबल गर्नुपर्छ। टेबल भएको मितिले 2 महिनाभित्र पारित भएर भइसक्नुपर्नेछ। भएन भने 2 महिनाभित्र सदनबाट पारित भएर राष्ट्रपतिबाट लालमोहर लागिसक्नुपर्नेछ। त्यो लालमोहर लागेन भने ती विधेयकहरू स्वतः निष्क्रिय हुनेछन् अध्यादेशहरू। यो कानुन थाहा भइरहे पछाडि न्यार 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 गरेर यस्तो गर छलो फलो भनेर के भन्नुपर्छ नि?
हिजो रवि लामिछानेले भने होइन त, हिजोका सरकारले विधेयक मार्फत अध्यादेश ल्याउँदाखेरि संसदको गरिमा मिचियो, सांसदहरूको भ्यालु भएन भनेर हिजो विरोध गरे होइन रविले।
जसरी नि छलेकै छैन। कसले हो के को गरिमा हुनु नि त्यहाँ सबै पूर्णिमा। के को गरिमा? संसदको गरिमा। संसदको गरिमा तपाईँले र मैले नदेखे हो। त्यो गरिमा फर्काउँछ कि फर्काउँदैन त्यति मात्रै सोध्नु न। गरिमा त के थियो त्यो सदनको, त्यो तातन झारा, त्यो झुट बोल्ने ठाउँ अखाडो। सर्वाधिक झुट बोलिने ठाउँ भनेको, सर्वाधिक बढी पटक झुट बोलिने ठाउँ भनेको प्रतिनिधि सभा भवन। सर्वाधिक धेरै मान्छेले झुट बोल्ने ठाउँ भनेको अदालत। यो देशमा झुट बोल्ने अखाडो हुने नहुने त्यसो सदन भने के तपाईँलाई थाहा छ?
प्रदेश सभा
अहिलेसम्मको सदनको जिब्रो फड्काउने, भत्ता पड्काउने,
यहाँ त जिब्रो फड्काउनु पनि पाएन, भत्ता पड्काउने मात्रै काम भयो।
सुन्नुहोस्, जिब्रो फड्काउने भत्ता पड्काउने, त्यसले तपाईँलाई के राखेछ? 1 2 हाजिर गर्ने, टाप कस्ने, हाटा गर्ने ठाउँ हो त्यो। हाटाले तपाईँलाई के दिन्छ? हाजिर गर्ने, तलब पचाए, टाप कसे, हाटा हाटा सेन्टर हो त्यो। अर्को तपाईँको गफ दिने हो, तलब लिने हो। सदनका मुख्य कामै यति हुन्। अनि त्यो बेला यो खाए बापत गर्ने के? ढ्याप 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 ढ्याप।
ताली बजाउने,
एक कहाँ ताली बजाउने त दुई हात चाहिन्छ, एक हातले गर्ने हो।
टेबल ठोक्ने,
टेबल ठोक्ने ढ्याप ढ्याप भनेको छ, त्यही भएर ताली बजाउने भनिहाल्थ्यो नि, दुई हात बजाउने भइदियो भए। ताली बजाउने होइन, ढ्याप ढ्याप पार्ने हो। हेर्नुहोस् है, अनि ढ्याप ढ्याप पार्ने हेर्नुहोस्। अनि त्यति हो त्यहाँको काम। हिजोको दिन तपाईँले गरिमा राखेका देखिहाल्नुभयो। सदनमा नारा लाग्दा लाग्दै विपक्षी उभिए बेला सदनको कारबाही अगाडि बढ्या हो कि होइन? बढ्या हो कि होइन? अनि त्यो सदनको गरिमा मलाई भने रागो र भुइँसी छुटाउनलाई हाम्रो सदनलाई 30 दिन लाग्यो। रागो हो कि भुइँसी हो भनेर,
मुर्रा।
मुर्रा भैँसीको काण्ड तपाईँलाई थाहा होला। त्यो रागो र भैँसीको ऊ जेनेन्द्रिय छुटाउनका निम्ति त्यही यो बानेश्वरमा भएको सदनलाई 30 दिन लाग्यो। त्यो तपाईँलाई र मलाई थाहा छ। पार्टीले पठाएको पत्र अध्ययनका लागि भनेर भित्र राखेर पार्टी फुटाइदिन्जेलसम्म, अध्यादेश लिएर आएर फुटाउन्जेलसम्म कुरेर राख्ने, सदना कुर्ने, त्यो आगो प्रसाद साउकोटो होइन, पहिला पो सापकोटो थियो त, अहिलेको त साउकोटो होइन। अनि त्यस पछाडि गएर पर्सेन्टेजै नमिलाइकन अध्यादेश लिएर जाने वाइट बडी देउबा, अध्यादेश जारी गर्ने रिगल ढकाल, अनि त्यस पछाडि गएर फुटेको नेकपा एमाले भन्ने, जन्मिएको एक्लो समस्या माधव नेपालको यस एस,
हिजोका नेताहरूको आफ्नै खालको थियो,
त्यस्ता हो। त्यस्ता गतिविधिहरू गरेर त्यहाँ सदनले त्यत्रा चाहिँदै नचाहिँदा कामहरू गरेर टेबल फुटाएको, ब्रिफकेस फुटाएको हो, लुगा च्यातेको, कपडा खोलेको, हो कपडा खोले हो कि होइन?
लुगा च्यातेको,
सदना सर आएर के अरे के रत्तेली नाचेको, रत्तेली नाच देख्नुभयो कि भएन नेपाली काङ्ग्रेसको? अनि त्यहाँ एकैटो आइज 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 गफ गर्न आइज भनेर अम्लो समातेर तान्न ओली गएको, अम्लो उठाएर नाकको पालभित्र घोच्दिन धने गुरुङ गएको। ए ती चाहिँ तपाईँका गरिमा है, यस्ता यस्ता काम, यस्ता यस्ता रेकर्ड राखेका ठाउँ त्यो गरिमा। एउटा सम्बोधन गर्दाखेरि हाम्रो गोल्डन वाग्ले बोले जस्तो लागेको थियो मलाई, गोल्डन वाग्ले होइन।
गोल्डन।
अहिले त तोरीबारी भन्छु नि त म, सिंहदरबारलाई त म तोरीबारी भन्छु नि त अहिले, सुनै सुन भएको पाइँलाई फुल्या नि त तोरीबारी होइन।
नयाँ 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 नाम राख्नुभयो। सबै सुने सुन भएको भएर। हजुर।
तोरीबारीमा अर्थ मन्त्रालयका गोल्डन वाग्लेले भने सुनेको छु मैले, तपाईँको नाम विरोध खतिवडा, विरोध गर्नुहोस्, मेरो नाम दमननाथ, म दमन गर्छु भन्थ्यो अरे क्या दमननाथले। पहिलो सदनमा विरोध खतिवडा पनि आइपुग्या होइन, राम्रीका बा होइन, अब मिस नेपाल भन्छन् अरू, म चाहिँ राम्री भन्छु, राम्रीका बा त्यो गरेका थिए। अहिले उनीहरूको नाम अनुसारको त्यतिखेरको गफ थियो, अहिले पनि नाम मैले पनि त अब स्वर्णिम भन्नुभन्दा अब उनी विदेश गएर बसेको, धेरै थोर इङ्ग्लिस मलाई पनि आउने होइन, फाटाफुट्टा शब्दहरू, अब मैले गोल्डन वाले भन्छु
अहिले त गोल्डन मात्रै भएन, अरू पनि धेरै छन् गोल्डन त।
होइन, त्यो त तोरीबारी भनिसकेँ त मैले होइन, त्यो छ।
हजुर।
त्यसकारण तपाईँ हामीले यो विधेयकको बारेमा त्यो दिन बोधराज न्यौपानेले विरोध गर्छ जुन दिन त्यो विधेयकहरूमा के के कुराहरू आए, जुन जनताको दैनिक सरकारलाई मजबुत बनाउने र जनतालाई घात पुर्याउने खाले अध्यादेश र विधेयकहरू आएका रहेछन् भने सोको विरोध गरिन्छ। तर राज्य सञ्चालनमा फास्ट ट्र्याकबाट राज्यलाई अगाडि बढाउँछु भनेर लिएर आएको छ भने संवैधानिक तवरबाट आएको हो, स्वागतयोग्य हुन्छ,
तर त्यहाँनिर नि संसदको बैठक बोलाउने अनि फेरि 2 दिनपछि स्थगित गर्ने, यसरी ल्याएको अध्यादेशले चाहिँ नागरिकलाई हेपेको रूपमा लिन सकिन्छ कि छैन?
पर्छ। त्यो गर्नु परेको त्यो विधि र पद्धति किन हेप्नु,
पार्टीहरूले नि हामीलाई हेप्यो रासोपाले भन्ने आज नेपाली काङ्ग्रेस गगन थापाले अघि भर्खर बोले,
कसले हेप्नु भनौँ न, उनीहरूको काम हो भन्ने।
हामीलाई हेप्यो, रासोपाले हेप्यो।
कसले कहिले चाहिँ कस्ता पाग्रे कुरा गर्छन् रे, अहिलेसम्म हामीलाई सोधेन आएर तिमीहरूलाई कहिले चाहिँ सत्ता पक्षले सम्बोधन गरेको छ, कहिले चाहिँ मान राखेको छ विपक्षको यो देशमा सत्ता पक्षले कहिले राखेको थाहा छ? सत्ता पक्षले जे गरे पनि खत्तम भन्ने होइन विपक्षको काम होइन। अनि सत्ता पक्ष जहिले पनि पेलेर काम गर्ने गरे होइन 30 वर्षको इतिहासमा।
अब यहाँनिर
अनि कुन चाहिँ दिन त्यो राप्रपा भन्नेका 12-13 जना सांसदहरू थिए कि अरे सदना, त्यो रासोपा भन्नेका 15-20 जना थिए कि अरे, एकजना निलम्बनमा पर्या हुनाले अर्काको पनि निलम्बन र मृत्यु भएको हुनाले त्यति थिए। 30-32 जना सभासदहरू, पहिला त अझ 80 जना क्रस गरेका थिए। 50 लाख रुपियाँ किन खाएको भने पछाडि 80 जना बनाएर नेतृत्व गरेर 80 जनाको ठेदार बनेर गयो धुन्धकारी। धुन्धकारीलाई 13 भाग राखिदिएको छ भने पछाडि उच्च बोलाएर बस्नु सदना हो। त्यो लाजको पसारो तपाईँले मैले देखाएँ कि नदेखाएँ? अनि त्यस पछाडि गएर बाँकीका 32 जना सदन सुरु भए पछाडि आफ्नो कुरो राख्ने, अर्काले कुरो गर्ने बेला जवाफ दिने बेला कि उठेर जुरुको उठेर भयो भने एक दिन पछाडि उठेर हिँड्ने गरे हो कि होइन? गरे हो कि होइन? एमसिसी पास गर्दाखेरि ए बाबा एमसिसीको पास गर्दाखेरि त्यो हाम्रो अहिले तपाईँले नाम लिनुभयो होइन, आकाशे होइन, आकाशेको नाम ल्याए होइन, गगन भने आकाश होइन। आकाशले के भन्यो? आकाशतिर फर्केर त्यहाँ उसमा गएर चार पाटे मुडियोस्, सम्पत्ति जफत होस्, यहाँ अमेरिकन सेना कुनै पनि हालतमा आउने छैन, यो विकास बजेट हो, विकासको निम्ति काम गरिनेछ, यसबाट विद्युत प्रसारण लाइन बन्नेछ र बाटो बन्नेछ, 5 वर्षभित्र बनाइनेछ र यो अब बाहिर बाहिर बसेर जहाँ झुक गरेर बसिने छैन, सदनमा गएर बोलिनेछ, सदनमा घनीभूत छलफल गरिनेछ।
हजुर
या यतिसम्म भने हो, त्यो भएर मैले आकाशे भने हो कि होइन?
हो,
योभन्दा राम्रो कुरो कुनै थियो? अब मलाई भन्नुहोस्, त्यो एमसिसी टेबल भए पछाडि छलफल चाहिँ घनीभूत कहाँनिर भयो? सदना लिएर गएर पेस गरेको थियो, विधेयक पास गर्छ फेल गर्ने कसले के के गर्दा रहेछन् भनेर हेर्दैछु होइन। नेकपा एमाले भन्ने होइन पार्टी फुटेको 123 जना सांसद भएको पार्टी भएको 100 जना सभासद भएको एउटा पार्टी थियो, त्यहाँ ब्रुङ ब्रुङ गरेर संसदीय मर्यादा कायम गर, कायम गर, संसदीय मर्यादा कायम गर, कायम गर, सांसदहरूको त्यो निलम्बन गर, निलम्बन गर नारा लाएको हो।
हो,
उनीहरू नारा लाउँदैछन्, के गर्दैछन् भनेर भनेको। त्यही बेला कुन चाहिँले मलाई घ्याच्चै मेरो नम्बरमा फोन थिच्दिएछ। यहाँ टेलिफोन कसले गर भनेर यसरी हेरी, ए यसको नउठाए नि हुन्छ भनेर लाइन काट्ने, फर्केर हेर्दा एमसिसी पास सकिएछ।
छलफलै नभइसक्यो।
के को छलफल गर्नु, जम्मै हुन्छ भन्ने सदस्यले हुन्छ भन्नु भने हुन्छ भन्ने धेरै मान्छे देखियो, त्यस कारण पास भयो, फ्याट त्यसो भनिदियो, सिद्धिएछ।
यो पनि त्यही गर्दा हुन्थ्यो नि त।
हो,
यी विधेयक पनि हुन्छ भन्नेले हुन्छ भन्नु होला, उनीहरूकै संसदलाई
यस्ता कार्यहरू, यस्ता क्रियाकलापहरू देखि भोगी आएका बोधराज नेउपानेका लागि त्यसको गरिमा हुनलाई त्यसका टर्म्स एन्ड कन्डिसन रहनुपर्छ। तपाईँ कस्तो कुरो गर्नुहुन्छ? यी सभासद भनेर गएका मान्छेहरू अहिले तपाईँले भेटेको छैन, एउटा माइती गरे साङ्ला भाइरल, अर्को पिसा फेर्न नदिने मोनिटर होइन, अर्को के के न पाएँ भने जस्तो ठुलै मान्छे भएँ भने जस्तो ठुला कुरा गर्ने, हेडमास्टरलाई थर्काउने।
एउटा हेडमास्टरलाई थर्काउने
नेपालमा बढुवा हुँदा माथिल्लो तहमा सिधै कसैको भएको छैन, आफैलाई 7 करोड माग्दाखेरि नदिए पछाडि आइजिबी बन्न दिएनन्, अन्याय गरे भनेर भन्दै हिँडे होइन। 7 करोड मागे दिएन, त्यही दिन भन्नुपर्छ नि। 7 करोड मागे, 7 करोड पुऱ्याउन सकिनँ, 5 करोडभन्दा भएन, 2 करोड अभावको कारणले गर्दाखेरि म आइजिबी हुन पाइनँ, भाग्यले धोका दियो, ऋण माग्ने ठाउँमा पैसा पाइनँ भनिदिए भए भइहाल्थ्यो नि। त्यो चाहिँ भन्दा हुँदैन। हामीले त्यो शङ्का गर्ने सुविधा छ कि छैन अब? छ कि छैन अब? जबकि हिजो आरजु राणाले मलाई 7 करोड माग्दा आरजु यहाँबाट देश छोडेर भए पछाडि भन्ने हो हामीलाई, त्यो दिन भन्नु पर्थ्यो नि जुन दिन आरजु यहाँ थियो। हामीले भन्न बाँकी राखेको थियो शरणार्थी राणालाई, वाइट बडी देउबालाई भन्न बाँकी राखेको थियो। त्यो शब्द पहिल्यै भन्नु पर्दैन। जाहिर राजीनामा दिएर आएर बाहिर निस्के पछाडि भने होइन, कसले? त्यो रमेश खरेलले सर्वेन्द्रको पाला भने होइन। अनि नवराज सिलवाल 5 करोडको हल्ला बजार चलाएको होइन, 10 करोड दिएर जयबहादुर चन्द आयो भने होइन, त्यो बजारमा हल्ला चलाएको हो कि होइन? यथार्थ देख्ने गर्ने हाम्रा दृष्टि परेको छैन नि, तर समाचार यही हो, सञ्जाल यही हो, सूचना त्यही हो, पाएको प्राप्त सूचना त्यही होइन हामीले। त्यसपछि जयबहादुर चन्दको पैसा फिर्ता भएन, जयबहादुर चन्दलाई टिकाउन सकिएन, नवराज सिलवाललाई फर्काइदिए पछाडि सुशीला श्रीमानले अर्याललाई लिएर आएर नियुक्ति गराइयो, नवराज सिलवाल र जयबहादुर चन्द दुइटैलाई आउट गराइयो आइजीमा भएको घटना। अनि जयबहादुर चन्दलाई राख्न नमिल्ने बनाएर नवराज सिलवाललाई जिताइदिए भने पछाडि सुशीला श्रीमानलाई नेपाली काङ्ग्रेसले महाभियोग दर्ता गरे होइन, यिनका नौटङ्की मूल्य नदेखे। अनि त्यही सदन होइन, चोलेन्द्रलाई पास नगरिकन अहिलेसम्म पेन्सन पट्टा नदिने महाभियोग लगाएर हो कि होइन भन्नुहोस् न, गरे हो कि होइन? त्यो जम्मै गरेर तिनीहरू लिएर गए। अब आज निक्ले पछाडि भन्ने हामीले थाहा पाएको त जम्मै भन्यौँ त। अनि जयबहादुर चन्दको पैसा फिर्ता नगरेर उसको त्यो पैसा फिर्ता गर्ने सट्टामा अख्तियारको आयुक्त बनाएर फरफार गरियो। यो समाचार कसले बनाएको सामाजिक सञ्जालमा?
आयो।
जानकारी यही हो। अब 10 करोड खाएको कि नखाएको मैले देखाएँ होइन, के भन्ने अब यसलाई भन्ने के? त्यो 5 करोड रुपियाँ पैसा खान नपाएको रे भने पछाडि विमलेन्द्र निधि नवराज सिलवाललाई नियुक्ति गरेको, नवराज सिलवाल फाल्नु परेको कारणले गर्दाखेरि गृहमन्त्री हो तत्कालीन छोडेर पछि व्हाइट बडी देउबासँग सभापति लडे होइन, विमति राखेर, उसकै मान्छे होइन ऊ, लास्टमा त्यो तेरो व्यवस्थाको हुन्छ मलाई सपोर्ट गर भने पछाडि किन छोडेर आएको होइन भने शेखर कोइरालालाई किन नदिएर व्हाइट बडीलाई नै जिताएको, जिताए पछाडि पैसा फिर्ता पाएको होइन हो। हो, हामीले व्याख्या यसै गरी गर्ने होइन, हामीले जाने टिकट टिप्पणी गर्न यति होइन हाम्रो बुद्धिले भ्याउने, हाम्रो बुद्धिले भ्याएको तिमीहरूले समाचारले ल्याएको, यसबाट आएको परिणाम यो हो। अब भन मलाई सदनको गरिमा कति छ?
अब सदनको गरिमै छैन भन्दै गर्दा नि जुन अध्यादेशहरू राष्ट्रपति समक्ष पेश भएका छन्, 5वटा जति गइसके अहिलेसम्म, अझ कति जानेवाला छन्। यसो भन्दै गर्दा आज फेरि अब राष्ट्रपति हुनुहुन्छ नेपाली काङ्ग्रेसको समर्थक, वा राष्ट्रपतिले अब साइन गर्नुहुन्न कि पास गर्नुहुन्न कि?
त्यो विधेयक पास नगरेदेखि आजको मिति कति? आज
आज 16।
वैशाख 16, 16 15 31, वैशाखभरि 15 दिनसम्म राख्न पाउने होला, कति छ मिति अध्ययन गर्नुपर्छ भन्ने हुन्छ राष्ट्रपतिलाई। त्यो गरेर राख्ने, 1 गतेसम्म पनि नबोलाउने, अन्तिम मितिसम्म कुर्ने, 2 गतेसम्म सदन नबोलाउने, त्यहाँभन्दा अगाडि अध्यादेश जारी भएन भने, हैन, भएन भने 2 गते अधिवेशन बोलाउने, सरकारले लिएर गएको अध्यादेशमा सदन नचलेको अवस्थामा अध्यादेश जारी गर्न नमानेका कारण संविधानभन्दा लाई दुरुपयोग गरेको अथवा पदीय दायित्वको दुरुपयोग गरे हुनाले मिस्टर रिकल ढकाललाई त्यो के अरे त्यो भन्छ नि हाम्रो के यो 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 दुई तिहाई लिएर महाभियोग दर्ता गर्ने अनि निलम्बनमा पार्ने अनि चलाउने
महाभियोग भनेपछि यो षड्यन्त्र कतै राष्ट्रपतिलाई फ्याल्ने त होइन।
पाइन्छ।
अब राष्ट्रपतिलाई एक खालको दबाब
नगरे फाल्ने, के राख्नु पर्यो भने गाडो गाडो राख्नु पर्दैन, फाल्दैन
भनेपछि अहिलेको यो दुई तिहाईको सरकारले कतै राष्ट्रपतिलाई चाहिँ विवादमा तान्नलाई यो गरिरहेको छैन।
हो। होइन, विवाद नतान्नेलाई विधिवत रूपमा गर्नु परिहाल्यो नि। 15 दिन सदन नबोलाइदिए पछाडि जारी गर्नु पर्दैन, कस्तो कुरो गरे, रोक्नु पाइन्जेल पो रोक्ने हो त।
जस्तो सरकारलाई नै एक खालको दबाब छ अध्यादेश फिर्ता गर भनेर दबाब दिइरहेछन् अरू पार्टीहरूले होइन। अनि अर्को काङ्ग्रेसले राष्ट्रपतिलाई दिइरहेछ, सायद तिमी पास नगर भनिरहेछ।
दियो दबाब त जम्मैले होइन, उनीहरूले दबाब त्यता दिएका छन्, जनताले घन्टीमा छाप लगाएर दबाब यता दिएका छन्। दबाब जतापट्टि बढी दबाब हुन्छ उता अर्कापट्टिको पच्किने हो क्या।
भनेपछि राष्ट्रपतिले आफ्नो पद जोगाउने हो भने चाहिँ पास गर्नु पर्यो।
पद जोगाउने होइन, पद जोगाउने होइन, पद त त्यतिकै जोगिहाल्छ नि, पद त्यतिकै जोगिन्छ। महाभियोगबाट पास पनि हुँदैन, महाभियोग लगाउनलाई दुइटै सदनमा बहुमत चाहिन्छ, त्यो छैन, त्यो छैन। हेर्नुहोस्, महाभियोग पास पनि हुँदैन, लड्काइदिनु पाइयो नि त, छलफल प्रष्टीकरण यताउति भनेर राखे पछाडि त 3 महिना सदन हुन्जेलसम्म दसैँसम्म अड्काइदिनु पाइहाल्यो नि 6 महिनासम्म, होइन।
यता सदनमा अड्केला भनेर उता गएको होइन
त्यो केही गर्ने त्यस्तो पर्दैन, त्यस्तो भयो भनेदेखि अर्को अर्को राखेर विधिवत रूपमा त्यो चलाउन सकिन्छ। त्यस्तै पऱ्यो भनेदेखि त संविधानै नमानिकन हिँड्न पाइन्छ, त्यो छोडिदिनु न, त्यो ठुलो कुरो छैन। हितकारी काम गर्ने भनेदेखि जम्मै कुरा ढोका खुल्ला छन्। अहिले चुनाव नियमित पनि होइन हो, चिनेका मान्छेलाई भोट हाले पनि होइन, गतिले आयो भन्ने पनि छैन।
होइन।
ल्या त भोट त गतिलो हो नि, भोट त गतिलो हो नि, मान्छे गतिलो होस् कि नहोस्।
मान्छे चाहिँ गतिलो हो कि होइन त? एक महिना बितिसक्यो,
बालेनको अहिलेसम्मको काम गरेर हेर्दाखेरि गतिलो होइन, होइन आँटिलै रहेछ मान्छे, गतिलो होइन आँटिलो।
आँटिलो हो।
गतिलो भन्नलाई चाहिँ परिणाम आउनुपर्छ, त्यसपछि गतिलै भन्छु म, नत्र आजसम्मको काम गराई आँटिलो। यही अवस्थाले तपाईँलाई सुन्नुहोस् है, कानुनी रूपमा सदनमा जाँदाखेरि अप्ठ्यारो पर्ने भएर सदनलाई पछि सारेर अध्यादेश ल्याउनु पर्यो। त्यो भनेको चाहिँ के हुन्छ भने नि, सदनमा बिजनेस र छलफल गरिराख्नु पर्दैन क्या, निर्णय त पेस गर्न पाइन्छ, सो निर्णय त पास गर्न पाइन्छ।
धेरै समय लाग्ला भनेर छिटो काम गर्नलाई गर्ने खोज्यो।
अनि अध्यादेश मार्फत लिएर आए पछाडि चाहिँ दुवै सदनको बैठक बसेको पहिलो बैठकमा टेबुल गर्नुपर्छ। टेबुल गरिएन भने पनि त्यो वैधानिकता पाउँदैन, त्यसले टेबुल गरिनुपर्छ। टेबुल भएको मितिले 30 दिन के 2 महिनाभित्र पास गरेर लालमोहर लगाइसक्नुपर्छ। लागेन भने स्वत निष्क्रिय हुन्छ। सदनलाई कहाँनेरि छल्या छ अध्यादेशले, सदना लिएर आएर बैठकमा टेबुल गर्नै पर्छ।
हजुर,
टेबुल गरे मितिबाट घडी सुरु भयो, घडी सुरु भएको मितिले दुवै सदनबाट पास गरेर राष्ट्रपति समक्ष पेश गरेर त्यसबाट लालमोहर लगाएर ल्याउनु पर्छ र मात्रै अध्यादेशले पूर्णता पाउँछ। अध्यादेश त अस्थायी आउने त हो नि, अस्थायी आदेश,
जस्तो यहाँ
अध्यादेश मात्रै भयो। अहिले अध्यादेश भन्छौँ हामी, अस्थायी आदेश, अस्थायी आदेश ल्याएको न हो कानुन।
अस्थायी आदेश जस्तो हिजोको पालामा नै हामीले हेऱ्यौँ, हिजो नेताहरूको पालामा होइन, उनीहरूले पार्टी फुटाउन, कसलाई बहुमत पुर्याउने, कसलाई सानो पार्टी बनाउने, कसलाई ठुलो पार्टी बनाउने खालको अध्यादेशहरू आउँथे रातारात राति 12 बजीतिर, सबै सेटिङमा हुन्थ्यो।
लुट्न सेटिङमा, सार्वजनिक खरिद ऐनमा होइन, यस्ता यस्तामा प्रयोग गरेका थियो, त्यो बिल्कुल सबै गलत थिए। अब योलाई नि म अहिले सही भन्दैन। अहिले मैले प्रस्तुत गरेका विधेयकहरूमा ती विधेयकहरू अध्यादेश जारी नभएसम्म तपाईँको सार्वजनिक भएर आउँदैनन् जम्मै कुराहरू। जब जारी हुन्छ त्यस पछाडि सार्वजनिक हुन्छ। सार्वजनिक भए पछाडि त्यसमाथि उठेका प्रश्नहरू के के छन्, कानुनले के सम्बोधन गर्न लागेको हो, के का निम्ति ल्याइएको हो, यी कुरा बुझे पछाडि अनि मस्त दिल खोलेर
बोल्ने हो।
मजाले टिका टिप्पणी मजाले गरिन्छ।
जस्तो अघि यहाँले भन्नुभयो नि बालेन चाहिँ एकदमै आँटिलो सरकार भन्नुभयो नि एक महिनाको गतिविधि हेर्दाखेरि, तर यो एक महिना पनि नपुगिकन बालेन सरकारको गृहमन्त्रीको राजीनामा आयो, एक महिना पनि पुरा नभइकन, तर अहिलेसम्म एक हप्ता बितिसक्दा पनि गृहमन्त्री बनाउन सकेका छैनन्। अहिले सुरक्षा संयन्त्रका कुराहरू यति धेरै छन्, किन यो ढिला चाहिँ किन गरिरहेका छन् जस्तो लाग्छ?
आफैले चलाइरहेको छ, आफैले चलाइरहेको छ। खासै गृहमन्त्री भनेको केही बाधा अड्काउहरू फुकाइदिने हो, बाधा अड्काउहरू फुक्ने हो, अरू केही पनि हुँदैन। बाधा अड्काउ फुकाउनु पाइन्छ, हेर्नुहोस् पाइन्छ होइन त्यो।
होइन?
ए सुन्नुहोस् न, अनि त्यसपछि गएर अब यो गृहमन्त्रीहरूको लाई आदेशहरू कतिपय कुरा प्रक्रियागत कुराहरूलाई फुकाइदिनु पर्ने हुन्छ मन्त्रीले, त्यो मन्त्रीकै पुग्नुपर्छ, टेबलमै पुग्नुपर्छ। हाललाई मन्त्री छँदैछन्, गृहमन्त्री बालेन्द्र शाहले हेरिहाल्छन्, त्यो हेरेर केही फरक परेन। अब मलाई लाग्छ जहाँसम्म उनीहरूलाई चाहिँ अब फेरि लिएर आएको गृहमन्त्रीबाट एक्टिभ पनि त्यत्तिकै होस् र भोलि बदनाम पनि नहोस्।
जस्तो अहिले यति यो एक हप्तासम्म पनि नआउँदाखेरि चाहिँ कतिले शङ्का के गरेका छन् भने फेरि सुदन गुरुङ नै सफाइ पाएर उनी आउने हुन् कि भन्ने आशंका पनि कतिको सम्भावना देख्नुहुन्छ?
सुन्नुहोस् न, होइन त्यसको लागि केही फरक परेन, त्यो त राष्ट्रसभाको काम हो। तपाईँले भन्नु म 5% मात्रै हो, 95% सुधन आउँदैन।
आउने सम्भावना छैन।
5% अब राजनीतिमा हुँदैन भन्न सकिँदैन कुनै पनि कुराहरूलाई, त्यसको लागि 5% छोडिदिउँ। 1% छोडिदिए पनि के अरे हाम्रो महावीर पुनले चुनाव जिते जस्तो भइहाल्छ। राजनीतिमा आयो नि त 1%ले काम गर्यो नि त उनलाई, 1% राख्दै पनि 1%ले काम गर्छ। हेर्नुहोस् महावीर पुनलाई जस्तै काम गर्दैला, त्यो हुन्छ। तर सुदन गुरुङ यो मन्त्रालयमा घुमेर फेरेर तत्कालको लागि आउने सम्भावना म देख्दिनँ। अर्को कुरो सरकारले अहिलेसम्म केही उनीहरूले सोच्दै होलान् र मन्त्रीमा कसलाई बनायो बनाएन, मन्त्रीका कारणले काम रोकियो, यो भयो ऊ भयो भन्नलाई अहिले कुनै पनि विपक्षीहरूले कसैले भन्नु पर्दैन। मन्त्री खानालाई लाइनमा बसेका मान्छेले चाहिँ आजै नियुक्ति ले भनेर त्यसले कराउनु, तपाईँ र मेरो लागि केही फरक पर्दैन होइन। गृहमन्त्रीलाई गाडीमा बोकेर दौडिनु परेको छैन, गृहमन्त्रीको लागि भनेर छुट्टै सुविधा राख्नु परेको छैन, गृहमन्त्रीको नाममा तलब दिनु परेको छैन, धेरै समय होइन होलिडे जस्तो हो। बालनले भ्याउन्जेलसम्म गर्न पाइयो छँदैछ। गृहमन्त्री खाली छैन, गृहमन्त्री अहिले प्रधानमन्त्रीको मातहतमा छ। गृह मन्त्रालय प्रधानमन्त्री बठान लिएर गएर बाधा अड्को फुकाउन पाइन्छ, सरकार लिएर गएर क्याबिनेट जाने कुराहरू सिधै गइहाल्छ त्यहीँबाट, गृह सचिवबाट मार्फत लानु पाइहालिन्छ। र सुरक्षा संयन्त्र भनेको चाहिँ एउटा त्यो यस्तो टेक्निकल पार्ट हो जहाँ गृहमन्त्री भनेको अलिकता फुर्ती गरेर अलिक केही गरे मान्छेमा जनतालाई यो गृहमन्त्री अलिकता कडा अलिक तगडा प्रधानमन्त्री पछाडिको मान्छे हो नि त, यो चाहिँ वेट भएको है भनेर त्यो गृह प्रशासनमा त्यसको हाइटको कारणले होइन, त्यसको वेटको कारणले, त्यसको इथिक्सको कारणले अपराधहरू यताउति नडरोस् भन्ने एउटा प्रतिबिम्ब राख्ने हो गृहमन्त्री भने। किनभने गृह मन्त्रालयमा कसैले पनि काम गर्नु पर्दैन। अन्य मन्त्रालयहरूमा होइन वैदेशिक परराष्ट्र मन्त्री हुन्छ नि, परराष्ट्र मन्त्रीमा कूटनैतिक कुरा गर्नु सक्नु पऱ्यो नि त मान्छेले होइन, त्यो सक्नु पऱ्यो। शिक्षामा नयाँ नयाँ प्रोग्रामहरू बोकेर आउन सक्नु पऱ्यो होइन। यी मन्त्रालय अर्थमा होइन अर्थतन्त्रलाई सबै सम्हालेर अगाडि लिएर जानु पऱ्यो त्यो, किनभने 2-4 दिनमा घरक्कै भयो भने त बर्बादै हुन्छ होइन, दीर्घकालसम्म असर गर्छ नि त।
बुझ्नु पर्यो।
यिनीहरूमा चाहिँ त्यो बौद्धिक क्षेत्रहरू चाहिन्छ। गृहमा चाहिँ यसको जरुरी छैन। किन जरुरी छैन भने गृह मन्त्रालयको सञ्चालन हुने त्यो पुरै क्याडेट बेसमा हुन्छ क्या, सिपाहीदेखि लिएर गएर आइजिपीसम्म, तालमपत होइन सशस्त्र जुनसुकै होस् न, गृह मन्त्रालयमा सिडिओ विश्व हल्लाउने गरी भने त उता होइन, त्यो भने पछाडि अब फुर्ती गरे उनले हेडमास्टरलाई गएर म त सांसद भएको होइन, म सांसद जस्तो मान्छेलाई चान्चुने मान्छे भने गेटमा लिन आउनु पर्दैन भनेर थर्काउँदै थियो खेतालो कुल्ली।
सशस्त्र। हजुर।
नियुक्ति ल्याएछ कुल्लीमा, खेतालोमा जनताको खेतालो जनताको कुल्ली भएर अब म ठुलो बन्दै गयो होइन, उसले थाहा पाउनु पऱ्यो नि। अब उसलाई त के भनेको छ भने सभासदहरूले म आइजीले पनि मान्नुपर्छ जनप्रतिनिधिलाई भन्ने क्याडेट बेसको मान्छे हुँ।
अनि त्यसले भएको हुनाले उसले क्याडर बेसमा त्यो माने हुनाले विश्वराज फस्यो।
तर विश्वराजले त्यही वर्ड बोल्नाले आज रासोपाले के निर्णय गरेर थाहा छ यहाँलाई? माननीय भन्ने शब्द नै प्रयोग नगर्ने भन्ने।
पाइँदैन त, मान्ने हुँदै होइन त।
योभन्दा अगाडि त सांसदलाई माननीय भन्ने गरेको थियो नि त।
मान्न योग्य काम गरे पछाडि मात्रै मान्ने भन्ने भनेको छु मैले। मान्ने भनेर जहिले नि अब मान्ने भनेर ल भन्ने, ल मान्ने भन्ने त्यो शब्द खेर जान्छ जाँदैन। ल अब त्यो शरणार्थी राणा भन्ने एकजना हाम्रो पूर्व परराष्ट्र मन्त्री अहिले यो हरिबिजोग भएर त्यो म भोलि गएर भ्रष्टाचारमा मुछियो, जस्तो खुमबहादुर खड्का हो, जस्तो अहिले तल गएर टेरामक्सहरू भए, भुटानी खाँडहरू भए, टोपबहादुर रायमाझीहरू भए, हो, अनि तपाईँको यी निलम्बनमा परेका, अप्ठ्यारोमा परेका अथवा अदालतबाटै दोषी ठहर भएका ती व्यक्तिहरू जो अपराधी भए, जसले राजनीतिक पदको दुरुपयोग गरेर राज्यमा भ्रष्टाचार गरे र मान्न योग्य काम होइन, मान्दाखेरि तिनलाई मान्नु नै दुर्भाग्य हुने कन्डिसन आयो। अनि कसरी मान्ने हुन्छ? एक, माननीय हुनलाई उसले गरेका काम मान्न योग्य काम गरिसके पछाडि उसलाई माननीय भन्ने हो, नत्र तलब खाएर परिवार फाल्नेले मैले राष्ट्र सेवा गरेँ भनेर फुर्ती गर्छ भने नि, ए बाबु के को नि त्यो छोराछोरीले तलब खुवाउन निम्ति लोकसेवा आयोग पास गरेर जागिर खाएको, मैले राष्ट्र सेवा गरेँ भन्नुपर्छ?
माननीय
त्यसको परिवारको सेवा गर्ने ठाउँ उपलब्ध गराइदिए हो नि त, दुइटै हो नि। उसले राज्यको निम्ति काम गरे नि हो, राज्यले उसको परिवार पाल्नलाई खर्च हालिदिए पनि हो। त्यसकारण एउटालाई अर्काको आवश्यक पर्छ। जस्तो होइन, जस्तो हामीले के के कुरा हेर्नुपर्छ भने विनोद चौधरीले 5000 मान्छे के 10,000 मान्छेलाई रोजगारी दिए।
सांसद माननीय पद होइन।
विनोद चौधरीले 10,000लाई मायाले रोजगारी दिए हो, उसलाई पैसा कमाउन 10,000 सहयोगी चाहियो, आफूले पैसा कमाउनलाई सहयोगी लिएको, सहयोगी लिए बापत उसलाई क्षतिपूर्ति दिएको। विनोद चौधरीलाई मैले सघाइ भन्नुपर्छ, उसले काम नपाएर तलब आउने ठाउँ खोज्दै गएको होइन त। दुवैको एउटाको अर्काको आवश्यकताको परिपूर्ति गरिएको हो, एकले अर्काको आवश्यकताको परिपूर्ति गरिएको हो। त्यो परिपूर्तिलाई नै हामीले सेवा राज्यलाई चाहिँ फेरि राज्यको लागि चाहिँ फेरि त्यही हेर्ने दृष्टिकोण, मैले हेरेको दृष्टिकोण राज्यमा गएर राज्यबाट हेऱ्यो भनेदेखि चाहिँ उसले काम गरेको छ, उसले उत्पादन गरेको प्रोडक्ट उपभोक्ताले उपभोग गर्न पाएको छ, उसको ठाउँमा पुगेको छ, उसले उद्योग राखेर कर तिरेको छ, बैङ्कको पैसाको ब्याज तिर्दिएको छ, सरकारलाई कर तिर्दिएको छ, व्यक्तिलाई रोजगारी दिएको छ। त्यो राज्यले गर्ने सम्मान हो विनोद चौधरीलाई। मैले त किन गर्नु पर्यो? उसको जम्मै नाफा, भ्याट कर नाफा जम्मै जोडेर उसलाई शुद्ध नाफा पनि तखा भनेर त्यसको विनोद चौधरीको चाउचाउ मैले किनिदिएँ। 3 रुपियाँ 25 पैसा सरकारलाई, 5 रुपियाँ विनोद चौधरीलाई, 4 रुपियाँ उत्पादन गर्नेलाई, गहुँको पिठोको 6 रुपियाँ, अनि पकाउनेलाई 2 रुपियाँ, जाहिर खानेलाई 7 रुपियाँ, जम्मै जोडेर 25 रुपियाँ पैसा त मैले तिर्दिएको छु। मैले 25 तिरिसकेपछि मलाई विनोद चौधरीको चाउचाउसँग के मतलब? यति हो, धन्यवाद। 25को नोट खाएर म अगाउँदिनँ थिएँ, 25 रुपियाँ चाउचाउ दिएँ, त्यो चाउचाउ खाएको हुनाले त्यो चाउचाउले मेरो भोक मरो, यतिसम्मको धन्यवाद मात्रै हो।
चौचौ खाएर अगाडि।
उसले मलाई सिधै दिए होइन, मैले उसले होइन त्यही 25 आउँछ भनेर त्यसले चाउचाउ बनाएको, मलाई भोक लागेको थियो 25 फालेर चाउचाउ खाएको, यति हो।
जस्तो अन्त्यमा जस्तो बालेन शाहको आजको जुन इस्युहरू आयो नि अध्यादेशकै कुरा गर्दाखेरि, अब बालेन शाह यसरी नै जानुपर्छ कि कसरी जानुपर्छ? बालेन शाहलाई के भन्नु? तपाईँले अघि आँटीले छोरो त भनिसक्नुभयो,
यो अगाडि बढाउनुपर्छ। जे जे कुराहरू लिएर आएको, बस एउटा कुरो के चाहिँ भनेदेखि बोल्नै पर्छ भन्ने कुराहरू छैन, कामले जवाफ दिँदा नि हुन्छ। काममा यी कुराहरू छन् भन्ने कुरामा जनतालाई विश्वसनीय कुरा, यो कामका लागि उद्देश्य हुन्छ नि त, अध्यादेश ल्याउनेको उद्देश्य हुन्छ। उद्देश्य सही छ भने यो उद्देश्यका लागि लिएर आएको भन्नु, हामीलाई चित्त बुझेन भनेदेखि यसरी गरे भनेर हाम्रो चित्त बुझाउने जवाफ दिनु, जवाफदेहिता चाहिँ चाहिन्छ। हेर्नुहोस्, जवाफदेहिता हुन्छ भने यो अध्यादेश आउनु कुनै ठुलो कुरो होइन।
विरोध गरेर केही हुनेवाला छैन।
वीरता त विपक्षको काम हो, उनीहरूको भागमा हालिदिएको छ गर। अब सत्तामा बस्दाखेरि उसा बस्दाखेरि त्यही गरे होइन भने सबैले गरे तपाईँले देख्नु भएको छैन? त्यो जम्मैको रवि लामिछानेलाई चाहिँ के विपक्षमा हुँदाखेरि बोल्या सुन्नु भएन, अनि सत्तापक्ष हुँदाखेरि बोल्या सुन्नु भएन।
विपक्षमा हुँदा रवि लामिछाने पनि बोलेका थिए नि,
अनि तपाईँको त्यो 50 लाख कमाउने थियो नि एकजना मान्छे रमेश लेखक भन्ने, दिनौँ 50 लाख कमाउने, 2 दिनको करोड कमाउने मान्छे, करोडपति। 2 दिनको करोडपतिले के भन्यो?
सदनमा उफ्रेर सभामुख महोदय, सदनकोमा कुनै पनि विपक्ष बेन्चमा विपक्ष उभिनु भनेको सदन पूर्ण रूपले बन्दको सङ्केत हो। विपक्ष सांसदहरू उभिए पछाडि सदनको कारबाही अगाडि बढेको मानिँदैन। हेका रहोस् सभामुख महोदय, कार्यक्रम विपक्षीहरूलाई सम्मान गर्नुहोस् र सदन विपक्षको हो भनेर भने होइन। अनि त्यसो भन्याले 50 लाख रुपियाँ खाएको खबर आए पछाडि दिनौँ 32जना उभिँदाखेरि, दिनौँ 32जना उभिँदाखेरि चाहिँ अनि लै हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्य जति बाहिर निक्लेर जानुहोस्, यहाँ भएकाले हुन्छ भने हुनाले पास भयो भन्दै पास गर्दै बसिया होइन। यस्ता कुराहरू विपक्षको काम बोल्ने, अगाडि बोल्दा सत्ता आउँदाखेरि त्यत्रो बस्दा नि अवरोध भएन, उता काँक्रे उभिया बेला चाहिँ अवरोध भयो एमाले। अनि रासोपा र राप्रपा उभिँदाखेरि चाहिँ त्यो सदनको गरिमा बाँकी रह्यो। यस्ता कुरा नगर्नुहोस्, हुँदैन।
भनेपछि काम गर्ने सरकारलाई रोक्नु हुँदैन भन्नुहुन्छ। हस्, thank you so much.